Gorkha FM 93 megahertz।
कार्यक्रम कानुनका कुरा। देशको ऐन कानुन र त्यसको न्यायोचित कार्यान्वयनको बारेमा तपाईँको चासोलाई समेट्ने कार्यक्रम कानुनका कुरा, मात्र गोर्खा एफएम 93 मेगाहर्जमा।
नमस्कार। कार्यक्रम कानुनका कुरा लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु, अधिवक्ता लक्ष्मी प्रसाद मैनाली। कानुन, संविधान, न्यायिक निकाय, कानुनी क्षेत्र र संवैधानिक निकाय लगायतका विषयवस्तुहरूको पेरिफेरीमा रही हामी कार्यक्रमको एक घन्टाको समयमा चर्चा परिचर्चा गर्दै आएका छौँ र सधैँको साथ चाहिँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु म र प्रविधिमा साथ दिँदै हुनुहुन्छ मलाई लक्ष्मण लम्सालजीले। हरेक प्रकारको मुद्दामा सजायको मात्रा जति बढाए पनि अपराधमा कमी आएको देखिँदैन र जेलहरू विगतमा झैँ भरिभराउ नै रहेका छन् र अझै पनि कैदी बस्नको लागि समेत अभाव हुँदै गरेको कतिपय ठाउँमा देखिएका घटनाहरू छन् र यति हुँदाहुँदै पनि न त पीडितले न्याय पाएका छन्, न त पीडकलाई नै आफूले गरेको गलत कामको महसुस नै भएको छ र जसले गर्दा समाजमा दिन प्रतिदिन अपराधका घटनाहरू वृद्धि भइरहेको छ भने जसका कारण समाजमा मानिसहरू बीचको सम्बन्धमा समेत प्रत्यक्ष असर पुग्नुका साथै सामाजिक एकता र सद्भाव समेत कमजोर बन्दै गइरहेको स्थिति छ। न्याय दिइरहेको भनिएकोलाई समेत न्यायको अनुभूति नहुनु र कतिपय चलन, प्रथा, परम्परा र नियमहरू कानुन विपरीत हुन थाल्नु, जहाँ कानुनले मात्र न्याय दिन्छ भन्ने मान्यता र अभ्यास चाहिँ गलत हो भन्ने एउटा नयाँ अभ्याससँगै अलिकति फरक धारणामा र फरक धारणासँगै चर्चामा आएको, चर्चामा इस्वी सम्मत 1970तिर अमेरिका र क्यानाडामा विकास भएको चाहिँ नयाँ न्यायको सिद्धान्त रेस्टोरेटिभ जस्टिस अर्थात् पुनर्स्थापनामुखी न्यायका विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ र हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ यसै विषयमा निरन्तर खोज अनुसन्धानमा रहनुभएका विज्ञ एवं अधिवक्ता राम तिवारी। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
दैनिकी केमा व्यस्त आजभोलि?
अहिले हामीले देशव्यापी सामुदायिक स्तरमा पुनर्स्थापनामुखी न्यायका केही कार्यक्रमहरू सुरु गरेका छौँ।
हजुर
ती अभियानमा तालिम, लेखन, एक अभियान निर्माण भनौँ, त्यसमा व्यस्त छु।
हजुर। यो अलिकति भिन्न र पृथक विषयमा यहाँहरूले अलिकति अध्ययन अनुसन्धानमा लागिरहनु भएको छ निरन्तर। यो पुनर्स्थापनामुखी न्याय भन्छन् नि, यसमा तपाईँको धेरैलाई थाहा पनि छैन। यसको अलिकति परिभाषाको मोडलमा थोरै बताइदिनु न।
यसको विकासलाई हेर्दा न्यायमा प्रजातान्त्रिकरण, न्यायमा प्रजातन्त्रको प्रश्न एकदम अहम प्रश्न हो। न्याय कसको लागि, त्यसका सरकारवालाको लागि कि पेसेवर पेसाकर्मीहरूको लागि भन्ने प्रश्न थियो।
हजुर
अब सरकारवालाहरू जो पीडित पीडक पक्ष हुन् अथवा समुदाय हो, उनीहरूले कहिले न्याय पाएको अनुभव नगर्ने, त्यसै गरी समुदायमा न्यायको अनुभूति नहुने, तर हामीले कानुनको माध्यमबाट न्याय पायौँ भनेर हाम्रा बहस पैरवी अथवा संरचना निर्माण गरेका छौँ हालसम्म।
हजुर हजुर हजुर
यसरी यो प्रक्रिया पारम्परिक न्यायको प्रक्रिया जति लामो समयसम्म चल्यो, यसले धेरै खालका असन्तुष्टिहरू ल्यायो र अपराधलाई बुझ्ने फरक खालको दृष्टिकोणको आवश्यकता भयो। खालि अपराध भनेको कानुन विरुद्ध हुने घटना, कानुन विरुद्ध हुने कुनै कार्यभन्दा पनि व्यक्तिगत सम्बन्ध, समुदाय र व्यक्तिबीचको सम्बन्ध र व्यक्तिको मान मर्यादाको सम्बन्ध, त्यो चाहिँ प्रमुख हो।
हजुर
घटनाले, अपराधले, द्वन्द्वले सबैभन्दा पहिला व्यक्ति व्यक्ति बिचका सम्बन्धहरू, व्यक्ति व्यक्ति बिच रहेको एक खालको विश्वास, त्यसलाई गुमाउँछ, त्यसलाई सबैभन्दा पहिला तोड्छ।
हजुर
कानुनलाई भन्दा पहिला व्यक्तिगत सम्बन्धहरूलाई जो तोड्छ भन्ने एक खालको विकास, विचारको विकास जुन भयो 1970को दशकमा, त्यो चाहिँ पुनर्स्थापनामुखी न्यायको प्रस्थान बिन्दु थियो।
हजुर हजुर।
यो भन्नुको सार के हो भने हामीले जुन खालको न्यायको कुरा गरिरहेका छौँ, खालि कानुन र सजायको बाटोबाट कुरा गरिरहेका छौँ।
जुन खालको नेपाली अभ्यास छ।
नेपाली अभ्यास अथवा विश्वव्यापी अभ्यास 70को दशकसम्म थियो, त्यसले गम्भीर असन्तुष्टिहरू ल्यायो र जसले धेरै सजायमा केन्द्रीकृत गरे आफ्नो न्याय प्रणालीलाई, ती देशहरूमा कहिले पनि कानुन मार्फत न्याय पाएको अनुभूति भएन र अदालतले दिएका न्याय भनिएका अदालतले दिएको न्यायमा पक्षहरूको सन्तुष्टि भएन।
हजुर हजुर हजुर। हजुर।
त्यति मात्रै होइन, अपराधहरू पनि घटेनन्, समुदाय विभाजित नै रह्यो।
हजुर।
यस कारणले न्यायलाई हामीले फरक सिराबाट हेर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ पुनर्स्थापनामुखी न्यायको जन्म भएको हो।
हजुर।
अर्को छोटकरीमा भन्दाखेरि न्यायको केन्द्रमा सरकारवालाहरू नै हुन्छन् र अपराध अथवा द्वन्द्वले सबैभन्दा पहिला कानुनलाई तोड्दैन, व्यक्ति व्यक्तिबिचका सम्बन्धलाई तोड्छ, समुदायमा रहेको जुन एक खालको सद्भाव हो त्यसलाई तोड्छ भन्ने मान्यता चाहिँ पुनर्स्थापनामुखी मान्यता हो।
हजुर। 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 जस्तै यसमा चाहिँ तपाईँले बताए अनुसार चाहिँ अपराधिक क्रियाकलापहरू जति जे हुन्छन् ती कानुनसँग मात्रै जोडिए, समाज र समाजमा भएका व्यक्तिहरू बिचमा चाहिँ प्रत्यक्ष रूपमा जोडिनु पर्नेमा त जोडिएन भन्ने कुरा आयो।
सही कुरा हो। अपराधले सबैभन्दा पहिला कानुन तोड्दैन, सबभन्दा पहिला सम्बन्ध तोड्छ। त्यति मात्रै होइन, कानुन चाहिँ समाजको उपज हो।
हजुर।
कानुनबाट समाज बन्ने होइन, समाजबाट कानुन बन्ने हो। त्यस कारणले हामीले गर्ने घटना, हामीले गर्ने क्रियाकलापहरू अपराध अथवा द्वन्द्व जुन किन नहोस्, त्यो चाहिँ समाजमा त्यसको सबैभन्दा ठुलो असर हुन्छ कानुनमा भन्दा।
हजुर। हजुर हो। यसमा जस्तै नेपालको सन्दर्भमा यसको अभ्यास कस्तो रहेको छ त?
नेपालको सन्दर्भमा यसै पुनर्स्थापनामुखी न्याय नै भनेर सुरुवात भएको धेरै भएको छैन, केही वर्षहरू, 1-2 वर्ष, 2-3 वर्ष भयो होला।
हजुर।
तर यसको सेरोफेरोमा रहेर केही कार्यक्रमहरू चाहिँ रहेका छन्, जस्तै मेलमिलापको कुरा हामीसँग पहिल्यैदेखि थियो, जसले औपचारिकता पनि पाइसकेको छ, कानुनी पनि यसको मान्यता छ।
हजुर। हजुर।
त्यति मात्रै होइन, नेपालमा बालबालिकासँग सम्बन्धित केही कानुनहरू छन् जहाँ सजायलाई ग्राह्यता दिइएको छैन।
हजुर हो।
त्यसै गरी नेपालमा कारागार ऐन 2019 को कारागार ऐन छ, त्यसमा खुला कारागारको कुराहरू राखिएको छ।
हजुर।
हालचालै हाम्रो अहिलेको संविधानमा पीडितको न्यायको कुरा समावेश गरिएको छ।
हजुर हो।
यसरी पेरिफेरीमा मात्रै, प्रत्यक्ष होइन, पेरिफेरीमा यस सम्बन्धी केही हामीसँग प्रावधानहरू छन्। तर पुनर्स्थापनामुखी न्यायकै नाममा चाहिँ धेरै धेरै भर्खरै मात्रै यसको सुरुवात भएको
अब एउटा अभ्यासमै आउनको लागि त कानुनमा समेटिनु पर्यो।
एक हिसाबले हो। तर अर्को हिसाबले यसले समुदायलाई पनि केन्द्रमा राख्ने भएको भएर समुदायमा रहेका द्वन्द्वहरू, जस्तै हामी द्वन्द्वोत्तर समाजमा छौँ, द्वन्द्वपछिको समाजमा छौँ, द्वन्द्व सकिसकेपछि हामीले केही कानुनी औपचारिक संयन्त्रहरू बनाएका छौँ, जस्तै सत्य निरूपण आयोग लगायत अन्य कानुनहरू।
हजुर हो। हजुर हो। हजुर हो।
तर ती कानुनहरू बन्दा बन्दै पनि र यी संयन्त्रहरू हुँदा हुँदै पनि हाम्रो समाजमा रहेका जुन विभाजनहरू छन् ती विभाजनहरूमा हामीले केही काम गरेको गरेर ती विभाजनहरूलाई पुर्ने काम गरेको छौँ कि छैनौँ भन्दाखेरि समाजमा रहेको शान्ति स्थापनाको लागि हामीलाई कानुनको आवश्यकता पर्दैन।
हजुर हो।
समाज जुन हिसाबले विभाजित छ त्यसको लागि कानुनको आवश्यकता पर्दैन र त्यसको लागि हामीले अहिलेदेखि नै काम गर्न सक्छौँ। हाम्रो अहिले एउटा अभियानको एउटा अंश भनेको कानुन न्याय, कानुन नीति बन्दै रहोस्, तर त्योभन्दा अगाडि गर्नुपर्ने कुराहरू हामीसँग छ, समुदाय स्तरमा गर्न सकिने, र त्यसको लागि हामी अहिले काम गरिरहेका छौँ।
हजुर। हजुर हजुर। हजुर। यो अहिले तपाईँले बताउनु भएको चाहिँ नेपाली सन्दर्भको विषय भयो।
हजुर,
अब यसमा अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो छ?
यो विचारको हिसाबले चाहिँ पुरानो विचार हो भनेर भनिन्छ।
हजुर।
एउटा भनाइ छ अङ्ग्रेजीमा, यसलाई चाहिँ an ancient idea whose time has come भन्छ। भन्नुको अर्थ यो पुरानो विचार थियो र तर यसको प्रयोग चाहिँ अहिले प्रयोग गर्ने बेला अहिले भएको छ।
हजुर।
यो हिसाबले 1970को दशकदेखि क्यानाडा, उत्तर अमेरिका, विशेष गरी क्यानाडा र अमेरिकामा यसको प्रयोग भयो।
हजुर।
त्यसपछि फैलिँदै गएर न्युजिल्यान्ड, अस्ट्रेलिया जस्ता देशहरूमा कानुन नै बनेर 1990को दशकदेखि कानुन नै बनेर यस सम्बन्धी कामहरू भएका छन्। जस्तै 1989मा न्युजिल्यान्डमा रेस्टोरेटिभ जस्टिस सम्बन्धी कानुन बनेको थियो, जुन अद्यापि छ।
हजुर।
त्यसै गरी युरोपका कतिपय देशहरूमा पीडित र पीडकबीच मेलमिलाप अथवा संवाद गर्ने कानुनहरू बनेका छन्।
हजुर।
एसियामा पनि केही देशहरूमा र केही हाम्रो न्याय प्रणालीको केही अंशमा, जस्तै बालबच्चासँग सम्बन्धित केही संयन्त्रमा पुनर्स्थापनामुखी न्यायको प्रयोग भएको छ। तर दक्षिण एसियामा र हामीले बुझेअनुसारको पुनर्स्थापनामुखी न्यायकै लागि एउटा विहङ्गम अभियानको रूपमा सुरु भएको चाहिँ एसियामा पछि नै हो।
हजुर हो। जस्तै यसमा जुन पुनर्स्थापनामुखी न्यायको यहाँले बताउनु भयो र उद्देश्यमा चाहिँ एभरेजमा अपराध, द्वन्द्व तथा घटना जुन समाजमा घट्छन् र त्यसैले सिर्जना गरे जुन परिणाम सिर्जना गर्छ र त्यो सिर्जना गरेको परिणाममा चाहिँ विगतकै स्थितिमा ल्याउने भन्ने नि बुझिन्छ नि, यो कतिको सम्भव हुन्छ?
यस्तो छ, यसलाई शाब्दिक हिसाबले भन्दाखेरि पहिला जे थियो त्यसमै पुनर्स्थापना गर्ने भन्ने हो, तर अहिले हामीले त्यसलाई प्रिन्सिपल त्यो हो, तर त्यो एकदम शाब्दिक मात्रै हो।
हजुर हो, प्रिन्सिपल त्यो हो।
त्यसको भाव चाहिँ पुनर्स्थापनामुखी न्यायको भाव चाहिँ के हो भने पुनर्स्थापना जस्तै भनौँ दुईवटा पक्ष छन्, एउटा पक्ष बलियो छ, एउटा पक्षले अर्को पक्षलाई चोट पुर्याएको छ भने त्यो घटनालाई हामीले पुनर्स्थापनामुखी भनेर हामीले शाब्दिक हिसाबले पुनर्स्थापना गर्ने हो भने त त्यही पहिलाको असमान सम्बन्ध नै पुनर्स्थापना हुन्छ।
हजुर हजुर हो।
त्यो त गर्न पनि सकिँदैन अथवा गर्दा पनि त्यो न्यायोचित हुँदैन।
हजुर हजुर
यसको भाव अर्थ भनौँ न, शाब्दिक भन्दा पनि भावको अर्थ के हो भने घटना घटिसकेपछि गुमेको मान मर्यादा सम्बन्ध विश्वसनीयता जुन हो त्यसको पुनर्स्थापना हो।
हजुर हजुर
कतिपयले यसको आलोचना गर्नुहुँदै भन्नुहुन्छ मरिसकेको मान्छेलाई कसरी पुनर्स्थापना गर्नुहुन्छ तपाईँहरू? हामीले कहिले पनि मरेको मान्छेलाई पुनर्स्थापना गर्नुपर्छ भनेको छैन, त्यो एकदम भद्दा अनुवाद मात्रै हो पुनर्स्थापनामुखी न्यायको।
हजुर हो। हजुर हजुर।
गुमेको सम्बन्ध, समाजमा गुमेको सद्भाव, त्यसको पुनर्स्थापना हो जुन चाहिँ सम्भव छ।
मृत व्यक्तिलाई जिउँदो बनाउने भन्ने होइन।
त्यो होइन, त्यो एकदमै ठाडो र शाब्दिक अनुवाद मात्रै हो पुनर्स्थापनामुखी न्याय।
हजुर हो, एउटा रङ इन्टरप्रिटेसन भन्न नि मिल्छ।
सही कुरा हो, एकदम सही
जस्तै अब यसमा चाहिँ यो अपराध हुनु भनेको चाहिँ एउटा राज्यले बनाएको कानुनका विपरीत गएर भए गरेका क्रियाकलापलाई अपराध मानिन्छ, होइन?
हो।
अब यसमा व्यक्ति व्यक्ति बिचको सम्बन्ध छ नि, त्यो कुरो पनि प्रत्यक्ष रूपमा जोडिन्छ नि।
हजुर
जस्तै अदालती गतिविधिमा पनि एउटा पक्षका फेभरमा त फैसला हुन्छ, दुवै पक्षले त न्याय पाउँदैनन्, आखिर वास्तवमा पीडित त दुई पक्ष नै हुन्छन्।
हजुर, हुँदैन हो।
अनि यसको पार्टमा पनि त पुनर्स्थापकीय न्याय त जरुरी देखियो नि।
हजुर, अझै एक हिसाबले न्याय यति बेला मात्रै हुन्छ जति बेला पक्षहरूले अदालती प्रक्रियामा समावेश भएको महसुस गर्दछन्, न्याय पाएको अनुभूति गर्दछन्, त्यति बेला हुन्छ।
हजुर हो,
पीडक अथवा गल्ती गर्ने पक्षले जवाफदेहिता भएको बेला न्याय पाएको अनुभूति हो, जुन चाहिँ अहिलेको अदालती प्रक्रियामा छैन।
हजुर हो। अनि यो इन्टरनेसनल प्र्याक्टिस पनि रहँदाका अवस्थामा र नेपालमा पनि यो चाहिँ भइदिए हुन्थ्यो भन्ने खालको त अधिकांश कानुनका ज्ञाताहरूलाई त थाहा छ नि यो।
हजुर,
यति हुँदाहुँदै पनि यो विषयलाई चाहिँ समेट्न नसक्नुको पछाडि चाहिँ।
यसमा यस्तो छ, जति बेला पुनर्स्थापनामुखी न्यायको अभियान सुरु भयो विश्वव्यापी 1977मा यसको एकजना अभियन्ता विज्ञ निल्स क्रिस्टी भन्ने हुनुहुन्छ, नर्वेजियन।
हजुर हजुर
उहाँले भन्नुभएको एउटा भनाइ छ, उहाँले एउटा निकै नै महत्त्वपूर्ण लेख लेख्नु भएको थियो जसको टाइटल थियो कन्फ्लिक्ट्स एज प्रपर्टी।
हजुर।
त्यो भन्नुको अर्थ द्वन्द्वहरू कसैका सम्पत्ति हुन्, त्यस सरकारवालाका सम्पत्ति हुन् र त्यसका छेउछाउमा हामी पेसेवरहरूले पेसा बनाएर खाइरहेका छौँ र हामीहरूलाई प्रोफेसनल थिभ्स भन्नुभएको छ, उहाँले पेसेवर चोरहरू भन्नुभएको छ। हजुर, थिभ्स, हजुर।
प्रोफेसनल के भन्नुभयो? ठिक।
भन्नुको अर्थ हामीले हाम्रो स्वार्थको लागि हामीले अरूको न्यायलाई हामीले प्राथमिकतामा राखेका छैनौँ, किनभने हामी पेसा गर्नेहरूको स्वार्थमा त्यो पर्दैनौँ भनेर भन्नुभएको थियो र त्यो कतिपय हिसाबले मिल्छ पनि। फेरि त्यो
नेपालको प्र्याक्टिसमा, नेपालको भन्दा नि समग्रमा सबैतिरको प्र्याक्टिसमा एभरेजमा मिल्छ।
हजुर मिल्छ, तर त्यसको अर्थ के होइन भने हामी कानुन व्यवसायहरू अथवा अदालती प्रक्रियामा सम्मिलित जो औपचारिक न्याय प्रणालीका हामी छौँ, उहाँहरूले पुनर्स्थापनामुखी न्यायमा उहाँहरूको केही भूमिका हुँदैन भन्ने चाहिँ होइन।
हजुर हजुर।
अहिले पनि हामीले देख्छौँ विशेष बाहिरतिर र एउटा अभियान पनि सुरु भइसकेको छ, रेस्टोरेटिभ लयरिङ, जस्तै पुनर्स्थापनामुखी मान्यतामा आधारित भएर पनि हामीले कानुन व्यवसाय गर्न सक्छौँ। जस्तै मेलमिलाप अथवा चाहिँ जवाफदेहिता अथवा चाहिँ न्याय दिलाउने अथवा पक्ष जो हो पक्षहरूलाई सत्य बोल्न प्रेरित गर्ने, यो गर्दा उहाँहरूको पेसा हाम्रो पेसा पनि चल्छ र उहाँहरूले न्याय पाएको अनुभूति पनि हुन्छ भन्ने हिसाबको अभियान चाहिँ सुरु भइसकेको छ।
यसमा त जस्तै तपाईँले भनेको कुरो एकदम सहज पनि हो र नेपालका कानुन व्यवसायीले अभ्यासमा ल्याउनु जरुरत पनि छ र ल्याएको खण्डमा पीडित पक्षले न्याय पाउनु देखिन्छ। तर यहाँ अहिले पनि कस्तो अवस्था छ भने कानुन व्यवसायी त अलिकति यो बिजनेस ओरिएन्टेड भएको पिरियडमा त तपाईँको यो जुन ढङ्गको न्याय प्रणाली छ नि, पुनर्स्थापनामुखी न्याय, यसमा जाँदा त झन् उहाँहरूलाई त अलिकति लसको स्थिति हुने रहेछ।
हो, सरसर्ती हेर्दा त्यस्तो लाग्छ, तर त्यसो भन्दै गर्दा हामीलाई फाइदा हुन्छ भनेर हामीले न्यायमा कम्प्रोमाइज गर्ने कि नगर्ने, पक्षलाई जवाफदेही बनाउने कि नबनाउने, समाजमा घटेको घटनाले कुनै न कुनै तरिकाले त हामीलाई पनि प्रभाव पार्छ नि।
हजुर।
हामी व्यवसायलाई पनि प्रभाव पार्छ नि।
भनेपछि त्यसको जिम्मेवारी बोध चाहिँ कानुन व्यवसायमा हुनु पर्यो।
एक खालको चेतना, हामीले एक खालको सोच गरौँ, हामीले के प्र्याक्टिस गरिरहेका छौँ र यसलाई फरक तरिकाले गर्न सक्छौँ कि सक्दैनौँ, त्यो सोच गर्नु चाहिँ आवश्यक छ।
हजुर। यो पुनर्स्थापनामुखी न्याय छ नि जुन, यो कसरी गरिन्छ?
हजुर, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र धेरैजनाले सोध्नुहुन्छ गर्ने कसरी, खालि यो सिद्धान्त मात्रै हो कि गर्ने कसरी भन्ने।
हजुर।
यसका केही मोडेलहरू छन्, जस्तै 1970को दशकदेखि चलेको मोडेललाई चाहिँ नेपाली अनुवाद पीडित पीडक संवाद भन्न सकिन्छ, जहाँ चाहिँ घटना घटाएका पक्षहरू सँगै बस्छन् र उनीहरूको बिचमा एउटा सहजकर्ता अथवा सहजकर्ताको टोली हुनसक्छ।
हजुर। हजुर।
उहाँहरूले दुईजनालाई, दुईटा पक्षलाई निकै नै धेरै तयारी गरिसकेर र उहाँहरूको मानसिक, सामाजिक र अरू सांस्कृतिक अरू आवश्यकताहरू बुझेर उहाँहरूको ती पक्षहरूको ख्याल गरेर उहाँहरूबिच कुनै न कुनै बखतमा संवाद चलाउनुहुन्छ।
हजुर। हजुर।
त्यो संवादको उद्देश्य खालि दुई पक्षले आफ्ना आवश्यकताहरू एक आपसमा व्यक्त गर्न सकुन्, जस्तै पीडकलाई अथवा चाहिँ एउटा पक्षलाई चाहिँ आफूले गल्ती गरेपछि माफी माग्न पाउने जुन एउटा वातावरण हुन्छ त्यो सिर्जना गर्ने, र अर्को पक्षलाई त्यो घटना किन घट्यो अथवा चाहिँ मलाई नै त्यो घटना किन घट्यो अथवा म नै यसको भागीदार किन भएँ अथवा चाहिँ मैले खोजेको न्याय यो थियो, मैले न्याय पाएँ कि पाइनँ, होइन, तिमीले गरेको कामले मलाई कस्तो असर पर्यो भनेर आफ्नो कुराहरू भन्न पाउने, आफ्नो आफ्नो त्यो घटनाबारे आफूलाई परेको असरको बारेमा आफूले प्रश्नहरू सोध्न पाउने, जुन अहिलेको हाम्रो कानुन न्याय प्रणालीमा छैन।
हजुर। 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 हजुर।
दुईटा पक्षहरू छन् तर उनीहरू फरक फरक तरिकाले छुट्टा छुट्टै सेपरेटेड छुट्टा छुट्टै प्रक्रियामा जान्छन् र एकजना जेलतिर जान्छन्, अर्कोजना अर्को समुदायमा।
एउटा दुश्मनको रूपमा हेरिन्छ भनौँ न।
हजुर, त्यसमा दरारमै टुङ्गिन्छ, त्यो कहिले पनि पुल बन्दैन।
हजुर हो। हजुर हो।
त्यो एउटा मोडललाई भिक्टिम अफेन्डर डायलग भनेर भनिन्छ, पीडित पीडक संवाद।
हजुर।
अर्को मोडल भनेको फ्यामिली ग्रुप कन्फरेन्सिङ, जसलाई हामीले परिवार सरकार भेला भनेर भन्छौँ, जहाँ चाहिँ घटना घटेका पक्षहरू र समुदाय जुन जुन ठाउँमा घटना घटेको हो ती समुदायका व्यक्तिहरू, सरकारवाला मात्रै, समुदाय भनेर कुनै भौतिक ठाउँ स्थानलाई भन्न खोजेको होइन, सरकारवालाहरू र परिवारहरू सँगै बस्नुहुन्छ र उहाँहरूले एक आपसका सम्बन्धहरू, एक आपसमा रहेका दुश्मनी, एक आपसमा रहेका अविश्वासका जुन प्रश्नहरू छन् ती प्रश्नहरूको बारेमा प्रश्न गर्ने, ती प्रश्नहरू उठाउने वातावरण बनाइन्छ र अन्तिममा सबैको पुनर्स्थापना, एक हिसाबले ती सम्बन्धहरूलाई त्यो पहिला भएको भन्दा अझै राम्रो बनाउने र गुमेको विश्वसनीयता, गुमेको सम्बन्ध, गुमेको चाहिँ जुन मान मर्यादा, मान हो, गुमेको जुन सामाजिक एक खालको सद्भाव हो, प्रतिष्ठा हो, त्यो प्रतिष्ठालाई चाहिँ फेरि पुनर्स्थापना गर्ने कामहरू गरिन्छ।
हजुर। हजुर। प्रतिष्ठा हो। हजुर।
यस्तो खालको मोडेलहरू छ। त्यति मात्रै होइन, राष्ट्रिय स्तरमा जस्तै सत्य निरूपण आयोग, सत्य निरूपण आयोग जहाँ चाहिँ घटना घटिसकेको हुन्छ र सरकार अथवा चाहिँ प्रहरी अथवा आर्मी अथवा सेना भन्दा पनि समुदाय चाहिँ बढी यसमा विभक्त हुन्छ।
हजुर।
समुदाय चाहिँ सबैभन्दा पहिलो प्रभावित पक्ष हो र त्यो कुरालाई मध्यनजर गर्दै पुनर्स्थापनामुखी न्यायका सिद्धान्तहरू अपनाइएको छ र यसको सबैभन्दा ठुलो उदाहरण चाहिँ दक्षिण अफ्रिका हो, जहाँ चाहिँ त्यहाँको रङ्गभेद अपार्थाइड सकिसकेपछि काला र गोरा वर्गका वर्णका पक्षहरूबिच चाहिँ पुनर्स्थापनामुखी न्यायको सिद्धान्त, पुनर्स्थापनामुखी न्याय का सिद्धान्तका आधारमा उहाँहरूबिच एक खालको मेलमिलाप भनौँ।
हजुर हो।
अब मेलमिलापको अर्थ चाहिँ हामीले भनेको मिडिएसन होइन, रिकन्सिलिएसन, मेलमिलाप, त्यस्तो खालको मेलमिलापको वातावरण सिर्जना गरियो र सत्यको निरूपण गरियो।
हजुर हजुर हो।
सत्य भनेको चाहिँ पक्षहरूले आफूलाई लागेको सत्य, आफूलाई सोध्न मन लागेका प्रश्नहरू जति बेला सोध्न पाइन्छ त्यति बेला सत्य निरूपण हुन्छ। त्यसको प्रयोग चाहिँ साउथ अफ्रिकामा गरिएको थियो र अफ्रिकामा रहेका केही मुलुकहरूमा यसको प्रयोग राष्ट्रिय स्तरमै पनि भएको छ।
हजुर हो।
हाम्रै एसियामा पनि पूर्वी टिमोरमा त्यहाँको द्वन्द्व सकिसकेपछि, अब द्वन्द्व त कहिले पनि सकिँदैन भनिन्छ किनभने संरचनागत त्यसका अंशहरू बाँकी हुन्छन्, तर त्यसको द्वन्द्वको औपचारिक अन्त भइसकेपछि अथवा अन्त्य हुने बेलामा त्यसमा पुनर्स्थापनामुखी न्यायका सिद्धान्तहरू प्रयोग गरिएको थियो र द्वन्द्वलाई रूपान्तरण गरिएको थियो।
हजुर हो। हजुर हो।
त्यस्तो प्रयोग गरिएको धेरै उदाहरणहरू छ। सर्कल भनेर भनिन्छ, सर्कलहरूको पनि अर्को एउटा मोडेल हो जो चाहिँ रेस्टोरेटिभ मान्यताहरू प्रयोग गरिन्छ।
भनेपछि समग्रमा यो हेर्दाखेरि अहिलेको एउटा प्र्याक्टिस छ नि, जुन तपाईँको कोही व्यक्ति पीडित भए या तपाईँको एक्सिडेन्टल्ली चाहिँ एक्सिडेन्ट भयो भनौँ या कसैले कसैलाई गोली हान्यो भने चाहिँ तत्काल त्यो व्यक्तिलाई चाहिँ देख्ने व्यक्तिले पनि उद्धार गरेको देखिँदैन अहिलेको पिरियडमा।
हजुर हजुर,
तर तपाईँहरूले जुन अवलम्बन अपनाउँदै आउनुभएको छ र तपाईँ निरन्तर यसकै खोजमा हुनुहुन्छ, यो सिद्धान्तले चाहिँ तपाईँको पब्लिक लेभलबाटै त्यो विषयलाई चाहिँ त्यो विषयमा चाहिँ सम्बोधन हुने इन्भाइरोमेन्ट बन्छ।
सही कुरा हो। र यहाँले दिनुभएको उदाहरणलाई हेरौँ न, जस्तै एउटा घटना घट्यो, एकजना व्यक्तिलाई मोटरसाइकलले अथवा चाहिँ गाडीले ठक्कर दियो र उहाँ बाटोमा लडिरहनु भएको छ भने सबैभन्दा पहिलो आवश्यकता त लडेको मान्छेलाई उठाउने हो नि।
हजुर हो,
तर हामी अर्को जसले ठोकाएको छ त्यसको पछाडि दौडिरहेका छौँ र जो प्रत्यक्ष पीडित र सबैभन्दा बढी पीडित हो त्यो पक्षको चाहिँ हामीले त्यो चाहिँ उदार अथवा उचित ख्याल पनि गरेको छैनौँ।
उद्धार गर्नुपर्नेमा।
त्यो हाम्रो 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 मानसिकतामा आउँदैन, होइन?
हजुर हो,
अनि त्यति मात्रै होइन, अब हामीले ल मानौँ उहाँ अर्को पक्षलाई हामीले समाएर पनि लिएर आयौँ भने उहाँलाई चाहिँ आफूले साँच्चै यो मैले गल्ती गरेको छु र मैले चाहिँ यसमा जवाफदेही हुनुपर्छ भन्ने वातावरण गराउँछु कि गराउँदैनौँ, आवश्यकता त्यो हो नि त।
हजुर हो, त्यो पनि हो। र सँगै तपाईँको जो व्यक्ति पीडित भएको छ, पीडितले न्याय पाउनु त त्यो पछिल्लो पार्ट भयो, तर त्यो पीडित भएकै ठाउँमा त्यो व्यक्तिको चाहिँ मृत्यु भएको उदाहरणहरू पनि छन् नि यही विषयमा के हो।
हजुर हजुर हजुर, हो, सही कुरा हो।
अनि
हजुरले भन्नुभयो, यहाँले भन्नुभएको जस्तै जति बेलासम्म हामीले पीडितलाई अथवा सबैभन्दा बढी प्रभावित जो हो उहाँको चासोलाई प्रथम हाम्रो फर्स्ट प्रायोरिटी, सबैभन्दा पहिलो कदमको रूपमा लिँदैनौँ, त्यति बेलासम्म न्याय मर्छ, मरिरहन्छ।
एक्ज्याक्ट हो, एक्ज्याक्ट हो।
हजुर
अनि यसै सन्दर्भमा म थोरै अर्को कुरो जोड्न चाहन्छु। जस्तै यो पुनर्स्थापनामुखी न्यायको विषय तपाईँहरूले उठान गर्नुभएको छ, यसलाई अलिकति आदर्शको विषय पनि भनेर कतिपयले भन्ने गरेको सुनिन्छ नि।
हजुर हजुर, हो, यो एकदमै धेरैले प्रश्न उठाउनुहुन्छ, यो कस्तो यो रामराज्यको कुरा गर्न थाल्नुभयो अहिले आएर भनेर भन्नुहुन्छ, होइन?
हजुर हो,
यो रामराज्य रामराज्य नै हो एक हिसाबले, तर कस्तो रामराज्य हो भने यो व्यवहारमा उतार्न सक्ने रामराज्य हो र जुन धेरै देशहरूले उतारिसक्नु भएको छ। भनौँ न, मैले अघि भने 1989मा त न्युजिल्यान्डमा कानुन नै बनेको थियो।
हजुर
अहिले हालसालै आएर न्युजिल्यान्डको कानुनले के भन्छ भने हरेक मुद्दाहरू, हरेक घटना, अपराध, फौजदारी घटना हेर्नुहोस् है, हामी कानुन व्यवसायको आँखाले हेरौँ, हरेक क्राइम, हरेक फौजदारी घटना सबैभन्दा पहिला रेस्टोरेटिभ जस्टिसमा जान्छ, अनि मात्रै अदालती प्रक्रियामा जान्छ भनेर कानुनै स्थापना भएको छ।
हजुर हजुर हो,
त्यति मात्रै होइन, 2000बाट त संयुक्त राष्ट्रसङ्घले यस सम्बन्धी घोषणापत्र नै जारी गरेको छ र सबै सदस्य राष्ट्रहरूलाई पुनर्स्थापनामुखी न्यायका कामहरू गर्नुपर्छ भनेर उसले एउटा सुझाव पनि दिएको छ।
हजुर हो,
2005-06मा आइसक्दा संयुक्त राष्ट्रसङ्घकै एउटा अङ्ग UNODC, उसले संयुक्त राष्ट्रसङ्घमा आबद्ध भएका राष्ट्रहरू अथवा सामान्यतः अरूले पनि कसरी रेस्टोरेटिभ जस्टिसलाई चाहिँ प्रयोग गर्ने भनेर उसले ह्यान्डबुक पनि निकालेको छ। भन्नुको अर्थ चाहिँ संयुक्त राष्ट्रसङ्घ आफैले पनि यसमा पहल लिएको छ। त्यति मात्रै होइन, कतिपय देशहरूमा कानुन नै बनेका छन्।
हजुर हो।
मैले अघि भन्न खोजिरहेको थिएँ, जस्तै संयुक्त अधिराज्य, संयुक्त राष्ट्र अमेरिकामा चाहिँ धेरै देशहरूमा, 33 भन्दा बढी देशहरूमा पुनर्स्थापनामुखी न्यायसँग जोडिएका कानुनहरू छन्।
यसमा भनेपछि विश्वको प्र्याक्टिसमा चाहिँ एउटा कानुनको रूपमा चाहिँ कानुन बनेर चाहिँ अभ्यासमा आइसकेको अवस्था रहेको र नेपालमा पनि यो भोलिका दिनमा कानुन बन्ला सम्भवतः, अपेक्षा गरौँ।
हजुर, हो,
यो स्थिति भएको विषयवस्तुलाई आदर्शको विषयवस्तु नबुझेको राम्रो,
नबुझेको राम्रो। र अर्को हिसाबले सबैभन्दा पहिला त विचारबाट सुरु हुन्छ, सबैभन्दा पहिला त कानुनबाट सुरु हुँदैन, नीतिबाट सुरु हुँदैन, विचारबाट सुरु हुन्छ।
त्यो त एक्ज्याक्ट हो।
हामी अहिले विचारको चरणमा छौँ र हामीलाई अहिले आदर्शको रूपमा लाग्छ। यो विचारलाई जब हामीले प्रयोगमा ल्याउँछौँ र प्रयोगमा ल्याउनु पर्ने आवश्यकता जति जति बेला हामीलाई बोध हुन्छ त्यति बेला हामी कानुन अथवा नीतिमा जाने हो। तर अहिले पनि हामीले यसको बारेमा काम गर्न सक्दैनौँ भन्ने चाहिँ होइन। समाजमा रहेका द्वन्द्व चोटहरूलाई घटाउनलाई अहिले पनि हामीले काम गर्न सक्छौँ।
अनि तपाईँहरूको यो विषय जुन उठान गर्नुभयो नि, यसको पछाडिका विषयवस्तुहरू चाहिँ
हजुर, कारण भन्नु हजुर हजुर,
कारणहरू क्या उठान गर्नुको एउटा अलिकति छोटकरीमा थोरै बताइदिनुहोस्।
सबैभन्दा पहिला त कानुन व्यवसायी अथवा कानुनको क्षेत्रमा काम गर्नेहरूले केन्द्रमा कानुनलाई राख्ने हो कि न्यायलाई राख्ने भन्ने प्रश्न पहिलो प्रश्न हो।
हजुर हो,
यदि न्यायलाई हामीले केन्द्रमा राख्ने हो भने हामीले गरिरहेको कानुन व्यवसाय अथवा हामीले गरिरहेको बहस पैरवी अथवा हामीले सोचिरहेको कानुन अथवा हामीले बनाउन खोजिरहेको न्याय प्रणाली पर्याप्त छ कि छैन, यो चाहिँ हामीले सोच्न आवश्यक छ।
हजुर हो,
र यदि हामीले भनौँ न प्रजातन्त्रको बारेमा कुरा गर्छौँ र हामीले न्यायमा प्रजातान्त्रिकरणको कुरा गर्छौँ भने न्यायमा जति बेलासम्म हामीले त्यसका खास सरकारवालाहरू, प्रत्यक्ष सरकारवालाहरूलाई सहभागी नबनाई न्याय प्रदान गर्छौँ भने त्यो न्याय कसरी न्याय हुन्छ र त्यो न्याय कसरी चाहिँ प्रजातान्त्रिक न्याय हुन्छ?
हजुर हो,
न्यायको प्रजातान्त्रिकरण भनेको सबैभन्दा पहिला ती पक्षहरूलाई त्यो न्यायको, त्यो मुद्दाको, त्यो घटनाको अपनत्व दिलाउनु पर्यो। उहाँ अपनत्व, त्यो घटनाको अपनत्व सबैभन्दा पहिला उहाँहरूको हो, हाम्रो होइन। त्यस कारणले न्यायलाई जति बेलासम्म हामीले फरक तरिकाले बुझ्दैनौँ त्यति बेलासम्म अपराध बढिरहन्छ, जवाफदेहिता नभएको कारणले पीडितहरू झन् पीडित हुन्छन्, किनभने पीडितहरूलाई सम्बोधन हुने खालको फैसला पनि आउँदैन र न्याय निरूपण पनि हुँदैन अनि समाज विभक्तको विभक्त हुन्छ। त्यस कारणले हामीले यो आवाज उठाउन थालेको हो।
भनेपछि तपाईँको यो देशमा ठुल्ठुला परिवर्तनहरू भए नि, परिवर्तन भइसके पछाडि एउटा सिस्टम पनि चेन्ज भएको छन् कतिपय।
हजुर,
जसरी त्यो सिस्टम चेन्ज हुँदै आएको छ त्यही गरी न्याय प्रणाली पनि समय सान्दर्भिक हुनु पर्यो।
सही कुरा हो। किनभने कानुनबाट समाज बन्दैन। अघि पनि मैले भने समाजबाट कानुन बन्ने हो। समाजको आवश्यकता चाहिँ प्रमुख हुनुपर्छ र यदि समाज परिवर्तन भइसकेको छ अथवा हुँदैछ र समाजमा हामी विभिन्न सङ्क्रमण कालमा छौँ, अहिले पनि हामी एउटा सङ्क्रमण कालमा छौँ, विश्वमा त्यस्तो खालको ट्रेन्ड छ भने हामीले अपनाइरहेको, हामीले बुझिरहेको कानुनलाई किन फरक तरिकाले नबुझ्ने, अभ्यास हामीले किन फरक तरिकाले नगर्ने?
हजुर हो, हजुर हो।
हरेक कुरामा परिवर्तन हुन्छ, हरेक कुरामा प्रजातान्त्रिकरण हुन्छ भने न्यायमा हुनु किन हुँदैन?
यसलाई आधुनिकता भन्न मिल्छ?
मिल्छ। यसलाई आधुनिक प्रयोग हो, आधुनिक प्रयोग।
हजुर हो।
हजुर
यसमा यो पुनर्स्थापनामुखी न्याय र एउटा यो पीडित शास्त्र भन्ने छ नि, पुनर्स्थापनाको विषय र पीडित शास्त्रको विषय छ नि, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर, अन्तर्सम्बन्ध छ।
अन्तर सम्बन्ध केही छ यिनीहरूको?
जस्तै यसैसँग जोडेर मैले के भन्छु भने हामीलाई कतिपयले भन्नुहुन्छ तपाईँहरू पीडितको पक्षमा एकदमै राम्रोसँग काम गर्नुहुँदो रहेछ, पीडितको तपाईँहरू पक्ष पोषण गर्नुहुँदो रहेछ, किनभने पीडितलाई 5 स्टारमा लगेर राख्नेदेखि लिएर उहाँलाई माफी दिलाउनेदेखि काम, त्यस्तो काम तपाईँहरू गर्नुहुँदो रहेछ भन्नुहुन्छ। अर्को पक्ष हाम्रो आलोचकहरू हुनुहुन्छ जसले हामीलाई तपाईँहरू पीडितको मात्रै ध्यान दिनुहुँदो रहेछ भन्नुहुन्छ।
हजुर हो,
हामीले गर्न खोजेको पीडित पीडक दुवै पक्षको सम्बोधन, उहाँहरूको आवश्यकताको सम्बोधन हो, अथवा चाहिँ उहाँहरूलाई जति बेलासम्म हामीले सहभागी गराउँदैनौँ अथवा उहाँहरूलाई न्याय दिलाउने अथवा जवाफदेही बनाउने काम जति बेलासम्म गर्दैनौँ त्यति बेलासम्म न्याय प्राप्त हुँदैन। पीडित शास्त्र भिक्टिमोलोजीले धेरै जसो न्यायको कुरा गर्छ तर पीडितको न्यायको कुरा गर्छ भने रेस्टोरेटिभ जस्टिसले चाहिँ पीडित र पीडक दुवैका आवश्यकताहरू र पीडकलाई जवाफदेही बनाउने कुरा थप कुरा गर्छ। त्यति मात्र होइन, समुदायमा पुनर्स्थापना कसरी गर्ने, ती दुवै पक्षलाई समुदायमा पुनर्स्थापना त गर्नु पर्यो, किनभने घटना घटिसकेपछि समुदाय त्यही हुन्छ।
हजुर हो,
तपाईँले कसैलाई कारागारै पठाउनु भयो, जेलै चलन गर्नुभयो भने 4-5 वर्ष केही समयपछि त्यो मान्छे समाजमा फर्केर आउने नै हो।
हजुर हो,
त्यति बेला समुदायको आवश्यकतालाई के गर्ने, समुदायमा कसरी हामीले भौतिक अथवा अरू हिसाबले पुनर्स्थापना गर्ने त्यो हिसाबले हेर्दाखेरि रेस्टोरेटिभ जस्टिस चाहिँ अलिक बृहत हो।
हजुर हो,
पीडित शास्त्र अथवा पीडितको पक्ष चाहिँ त्यसको एउटा अङ्ग हो।
हजुर हो। जस्तै यसमा समग्रमा के देखियो भने एउटा अदालतमा चाहिँ जुन अहिलेको न्याय प्रणाली छ नि, यसमा चाहिँ तपाईँको सम्बन्धित पीडक र पीडित हुन्छन् दुई व्यक्ति, उनीहरूको आवाज चाहिँ कानुन व्यवसायीहरू मार्फत इजलासमा पुर्याइन्छ।
हजुर हजुर,
तर यसमा चाहिँ के भयो भने पीडक र पीडित दुई व्यक्ति उनीहरू बिचकै अन्तर्संवादबाट चाहिँ एउटा निचोडमा पुग्ने काम गरिन्छ।
सही कुरा हो। जति बेलासम्म उहाँहरूलाई हामीले बोल्न दिँदैनौँ सत्य कसरी थाहा हुन्छ? उहाँहरू जति बेलासम्म होइन, त्यसमा त्यसै सन्दर्भमा एउटा भनाइ छ, एउटा भनाइ के भन्ने गरिन्छ भने हामी कानुन व्यवसायीहरू अथवा सरकारी पक्षबाट जो हुनुहुन्छ, हामीले अदालतमा जति चर्को चर्को हामी एक आपसमा झगडा गर्छौँ नि, त्यति चर्को झगडा चाहिँ पक्षहरूले पनि गर्नु हुँदैन अरे कि वास्तवमा।
त्यो एक्ज्याक्ट हो, डिबेट हुन्छ। हजुर हो,
भनेको हामीलाई किनभने त्यो पेसासँग जोडिएको छ, त्यस कारण हामीलाई त्यसलाई उठाउनु छ, त्यसलाई बढाइ चढाइ गर्नु छ, केही प्रमाणहरू हामीलाई दबाउनु छ, केही बढाउनु छ, त्यो हाम्रो चासोको कुरा हो। त्यसै त्यो गर्दाखेरि सत्य कहिले पनि बाहिर आउँदैन। सत्य जति बेलासम्म बाहिर आउँदैन जवाफदेहिता बाहिर आउने कुरा भएन। भनौँ न, एउटा उदाहरण हेरौँ न, एउटा मान्छेले कुनै घटना घटायो तर हामीले उसलाई ल तपाईँ नबोल्नुहोस्, तपाईँको बारेको सबै कुरा म बोल्छु, यो कुरा मात्रै भन्नुहोस्, जति बेलासम्म हामीले त्यो कुरा भन्नु उहाँहरूलाई उक्साइरहन्छौँ त्यति बेलासम्म गुमेको ज्यान, जो पीडित हो, गुमेको ज्यानप्रति त्योभन्दा ठुलो अपमान के हुन्छ?
अवश्य हो। यहाँ त कस्तोसम्मको पनि अभ्यास छ भने त अब नेपालको न्याय प्रणाली चलेकै भनौँ न, अब तपाईँ हामी कानुन व्यवसायी दिनेपछि हामीले जाने अदालतै हो।
हजुर, हो हो
यसमा कस्तो पनि छ भने तपाईँको जुन साक्षी बकपत्र गराउँदा समेत के गराइन्छ भन्दा कानुन व्यवसायीले यही कुरा बोल है भनेर एक खालको फ्रेमवर्क दिया हुन्छ नि।
हो। अनि त्यसरी सत्य निरूपण कसरी भयो? सत्य हामी कसरी पुग्छौँ त?
अनि अहिले जुन सङ्घीयतामा देश गएको छ होइन, अनि यसमा सङ्घीय संरचना बमोजिम चाहिँ यसको कार्यान्वयन कसरी कसरी सम्भव होला?
हजुर, नेपालमा गर्न सकिन्छ।
हजुर,
सङ्घीय संरचना भन्नुको अर्थ हामी खालि भौतिक रूपले मात्रै सङ्घीय हुन लागिरहेका छैनौँ। हामीसँग
सिस्टमै डेभलप हुँदैछ।
हजुर प्रणालीगत प्रणाली पनि विकास भइरहेको छ, तर सँगसँगै हामीसँग सांस्कृतिक, सामाजिक परिवेशहरू पनि फरक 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 प्रदेशका फरक फरक छन् होइन।
हजुर हो,
त्यति मात्रै होइन, हामीले सङ्घीयमा जाँदै गर्दाखेरि हामीले फरक खालका कानुन नीति नियमहरू पनि बनाउने अवसर छ नि हामीलाई।
हजुर हो।
त्यो हिसाबले हामीले सङ्घीयतालाई हामीले अवसरको रूपमा पनि प्रयोग गर्न सक्छौँ र हामीले सोचिरहेका पनि छौँ त्यसो गर्ने।
भनेपछि पहिलो प्राथमिकता के हुनु पर्यो भने देशमा जुन एउटा संविधान र कानुनको रूपमा जुन जति कानुनहरू छन् त्यसरी नै संहिताबद्ध जब कानुनमा यो विषय हुन्छ कार्यान्वयनको पार्टमा असहजता छैन।
हजुर, असहजता छैन, तर मैले यहाँ जोड दिनु खोजेको कुरा, यदि हामी कानुनलाई पर्खिरहनु पर्दैन। जस्तै समुदाय, हामी सङ्घीयतामा जाँदैछौँ, सङ्घीयतामा छौँ होइन, पक्षहरूबिच संहितामा भइसकेपछि केही समूहहरू केही समुदायबिच जुन द्वन्द्व जुन घटना हुन्छ, ती घटना घटिसकेपछि जुन भावनात्मक चोट पुग्छ नि एकवटा पक्षलाई, त्यो पक्षको सम्बोधन हामीले कुन संयन्त्रले गर्छ, हामीसँग कुन संयन्त्र छ?
हजुर हो।
दुईटा पक्षबिच दुईटा समुदायमा विभाजन भएको छ भने त्यसलाई हामीले सम्बोधन कसरी गर्छौँ? मेलमिलापमा जान्छौँ, अदालतमा पठाउँछौँ, के गर्छौँ भन्दाखेरि हामीले पुनर्स्थापनामुखी न्यायका मान्यताहरू अपनाएर गर्न सकिन्छ। हामीले त्यसमा खाकाहरू पनि तयार पारेका छौँ र गर्न सकिने सम्भावना प्रशस्तै छ। त्यो अवसर हो हामीलाई।
भनेपछि यसको त अहिले त एउटा कानुनको मोडल नआए पनि तपाईँको समाजमा प्र्याक्टिसमा आएर पनि कतिपय डिस्प्युटहरूको रिजोल्युसन चाहिँ गरिसकेको छ अहिलेसम्ममा।
हजुर, भइसकेको छ। यसमा हामीले डिस्प्युट पनि भन्दैनौँ, डिस्प्युट भनेको विवाद भयो, यो हामीले घटना भन्छौँ, जहाँ चाहिँ डिस्प्युट विवाद र घटनामा फरक छ, विवाद र द्वन्द्वमा फरक छ होइन।
हजुर।
विवादमा चाहिँ पक्ष पक्षबिच तथ्यमा लडाइँ हुन्छ, कम्प्रोमाइज हुन्छ। द्वन्द्व अथवा यस्ता घटनाहरूमा चाहिँ एउटा पक्षले अर्को पक्षलाई चोट पुर्याएको हुन्छ र उहाँहरूको आवश्यकताहरू पनि फरक हुन्छ। एउटा जवाफदेही बनाउनु पर्ने हुन्छ भने अर्कोलाई चाहिँ न्याय दिलाउनु पर्ने हुन्छ। अब हामीले मेलमिलाप प्रयोग गर्ने भनेको विवादहरूमा हो, तर हामीले रेस्टोरेटिभ जस्टिसमा विवादभन्दा पनि द्वन्द्व चोट घटनाहरूमा हामी त्यसमा बढी केन्द्रित हुन्छौँ र त्यस्ता खालका भनौँ न, त्यस्ता खालका घटना, त्यस्ता खालका द्वन्द्वहरूमा रेस्टोरेटिभ जस्टिसको प्रयोग पनि गर्न सकिन्छ र नेपालमा गरिएको पनि छ।
यो छ नि जस्तै यो देवानी कानुन र फौजदारी कानुन भन्छ नि, यो फौजदारी ढङ्ग खालका अपराधहरूमा चाहिँ कतिको सम्भव हुन्छ यो अभ्यासमा?
हजुर हजुर, यो हजुर एकदमै सम्भव हुन्छ। र तपाईँलाई यो सुन्दा अचम्म लाग्ला, युरोपमा सबैभन्दा बढी प्रयोग पेनल मेडिएसन अथवा चाहिँ फौजदारी मेलमिलाप अथवा फौजदारी संवादमा रेस्टोरेटिभ जस्टिसको प्रयोग गरिएको छ होइन।
हजुर हो,
किन भन्नुहोस् न, किनभने फौजदारी घटनाहरूमा नै पक्षहरूलाई सबैभन्दा बढी चोट पुगेको हुन्छ र जवाफदेही बनाउनु पर्ने आवश्यकता चाहिँ फौजदारी घटनामा बढी हुन्छ, अपराधमा बढी हुन्छ देवानीमा भन्दा।
हजुर हो,
समाज विभक्त देवानीबाट भन्दा फौजदारीबाट बढी हुन्छ, अपराधबाट बढी यो समाज चाहिँ बाँडिन्छ, चोइटिन्छ। त्यस कारणले फौजदारी सवालहरूमा पनि पुनर्स्थापनामुखी न्यायको प्रभाव छ, गर्न सकिन्छ।
हजुर हो। यसमा जस्तै तपाईँहरूको यो एउटा सम्मेलन पनि भयो, अन्तर्राष्ट्रिय सम्मेलन भन्दा नेपालको कन्फरेन्स भनौँ न, मङ्सिर 8 र 9 गते, त्यसमा कस्ता कस्ता विषय चाहिँ उठान गरियो र आगामी एउटा जुन पछिल्लो समयको कार्ययोजनाहरूको बारेमा पनि छलफल भयो होला, थोरै बताइदिनुहोस् न त्यसको बारेमा।
हजुर, त्यो मैले अघि पनि यहाँलाई थोरै निवेदन गरेँ, हामीले यसलाई सामाजिक अभियानको रूपमा सोचिरहेका छौँ।
हजुर हो,
भन्नुको अर्थ पुनर्स्थापनामुखी न्यायको बारेमा सोच हो, सोच बढोस्, बहस बढोस्, यसको बारेमा कुराहरू हामी बढी गरौँ र यसको गुण र दोषको आधारमा यसलाई हामीले अगाडि बढाउँ होइन। खालि नयाँ आइडिया हो, उत्तर अमेरिकी अवधारणा हो भन्दैमा हामीले स्वीकार्नु हुँदैन भन्ने छैन नि।
हजुर हो,
त्यो हिसाबले हामीले नेपालमा मात्र नभई दक्षिण एसियामा नै यो विषयलाई अभियानको रूपमा सुरु गरौँ भनेर हामीले गत महिना यसको सम्मेलन गरेको थियौँ, अन्तर्राष्ट्रिय सम्मेलन, यो सामुदायिक र पुनर्स्थापनामुखी न्यायको नाममा गरेका थियौँ।
हजुर हो, हजुर
र त्यसबाट हामीले उठाएका कुरा के हो भने जस्तै हाम्रो समुदायमा रहेका पहिलेदेखिका प्रथाहरू, चलनहरू, सांस्कृतिक हाम्रो अभ्यासहरूमा पुनर्स्थापनामुखी न्यायको प्रयोग कसरी गर्न सकिन्छ त्यो पक्ष हेऱ्यौँ।
हजुर हो,
हामीसँग बन्नुपर्ने कानुनहरू के छन् त्यो हेऱ्यौँ। पुनर्स्थापनामुखी न्यायको स्थिति चाहिँ के छ नेपालमा त्यसको बारेमा छलफल गऱ्यौँ। अरू देशहरूमा के छ, जस्तै न्युजिल्यान्डमा के छ त्यहीँको विज्ञ आएर बोल्नुभयो, क्यानाडामा के छ त्यहीँको विज्ञ आएर बोल्नुभयो, दक्षिण एसियाको अरू देशमा जस्तै बङ्गलादेशमा के छ त्यहीँका अभ्यास त्यहीँ अभ्यास गर्नेहरू आएर बोल्नुभयो।
हजुर हो,
त्यस कारणले त्यो अभ्यास र अवधारणाको जोड थियो र हामीले त्यही प्रयास गरेका थियौँ।
हजुर हो। यो पुनर्स्थापनामुखी न्याय र अलिकति यो अदालती प्रणाली छ नि, यसमा भिन्नता त छ नि।
हजुर, भिन्नता भन्दा पनि पुनर्स्थापनामुखी न्याय अदालती प्रक्रियाको एउटा परिपूरक हो भनेर भन्छौँ। यो नितान्त प्यारल समानान्तर प्रणाली हो भनेर हामीले भन्दैनौँ। खालि कतिपयको बुझाइ के छ भने पुनर्स्थापनामुखी न्याय प्रणाली चाहिँ यो अहिलेको हाल विद्यमान अदालती कानुनी व्यवस्था जुन छ त्यसलाई यसले प्रतिस्थापनै गर्छ भन्ने बुझाइ छ, त्यो होइन। अहिलेको हाम्रो अदालती प्रक्रियामा जुन खालको कमी कमजोरीहरू छन्, खास सरकारवालाहरू नसमेट्ने, न्याय पाएको अनुभूति नहुने, जवाफदेहिता नआउने, त्यो कमी कमजोरीलाई सम्बोधन गर्न आएको हो।
हजुर हो। भनेपछि यही विषय अदालतले पनि समेट्दा भयो।
धेरै देशमा चाहिँ अदालतले नै पुनर्स्थापनामुखी न्यायको अभियानमा साथ दिएको छ र अदालत आफैले पुनर्स्थापनामुखी न्यायसँग जोडिएका मुद्दाहरू अथवा त्यस्ता खालका घटनाहरू छन् भने पुनर्स्थापनामुखी न्याय केन्द्रमा अथवा पुनर्स्थापनामुखी न्यायका सहजकर्ताहरूमा प्रेषण गरिदिने, रेफर गरिदिने चलन छ।
यो सँगै यो पुनर्स्थापनामुखी न्यायलाई एउटा माफीको पार्टमा हेर्ने कि मेलमिलापको पार्टमा हेर्ने?
म भन्छु दुवै पार्टमा नहेर्ने। भन धेरैले भन्नुहुन्छ घटना घटिसकेको छ, एकजना ज्यान गुमिसकेको छ भने माफी कसरी गर्न सकिन्छ, प्रश्न आउँछ।
त्यो कदापि सम्भव छैन।
त्यो कदापि सम्भव छैन। हामीले भन्छौँ माफी भन्नु पुनर्स्थापनामुखी न्याय होइन। माफी पक्षले चाहनु पर्यो, तर माफी कृत्रिम नहोस्।
हजुर हो,
माफी त्यति बेला मात्रै हुनु पर्यो जति बेला जवाफदेहिता महसुस गरेको होस् र पीडित पक्ष जसलाई चोट पुगेको उसले माफी माग्ने सहज वातावरणको अनुभूति गरेको होस् अथवा ऊ माफी माग्न राजी भएको अवस्थामा मात्रै माफी हुन्छ। माफी भन्नु पुनर्स्थापनामुखी न्याय होइन।
हजुर हो।
त्यसै गरी मेलमिलाप भन्नु पनि पुनर्स्थापनामुखी न्याय होइन। मिलाउने भन्ने त हाम्रो उद्देश्य नै छैन। विवाद नै छैन त के मिलाउने, असमझदारी नै छैन त के मिलाउने। खालि यसमा घटना घटेको छ, एउटा पक्षलाई चोट पुगेको छ, त्यो मिलाउने भन्दा पनि जवाफदेही अथवा न्याय दिलाउने कुरा हो नि, त्यो फरक भयो।
त्यो पीडक र पीडित बिचको जुन ग्याप छ त्यसलाई फिल गर्ने।
हजुर, सही कुरा हो, मिलाउने त भएन।
हजुर हो।
हजुर
अनि यो अलिकति नयाँ विषय छ होइन, अलिकति छोटकरी यहाँ बताइदिनु, हामी कार्यक्रमको अलि अन्तमा आइसकेका छौँ।
हजुर,
जस्तै तपाईँको नयाँ विषय छ, तपाईँले एउटा जुन उठान गर्नुभएको, यसमा चाहिँ सरकारले सरकारी तौरबाट के भइदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँहरूलाई सहयोग स्वरूप?
हामीले त अहिले सरकारले सहयोग नगर्दै गर्दा अथवा सरकारबाट सहयोगको अपेक्षा नगर्दै गर्दा पनि कार्यक्रमहरू गरेका छौँ। तर सरकारले कुनै न कुनै बेला यस सम्बन्धी आफ्ना कानहरू चाहिँ खुला गरिदियोस्, सुनोस् र हामीले भन्न खोजेको कुराको बारेमा मात्र एकचोटि हामीलाई हाम्रो कुराहरू सुनिदियोस्।
हजुर हजुर
र यदि भविष्यमा हामीले यो अभियान जुन सुरु गरेका छौँ यसमा कुनै न कुनै तरिकाले सरकार अथवा चाहिँ औपचारिक न्याय प्रणालीका व्यक्तिहरू उहाँहरू पनि सम्मिलित हुनुहोस्।
हजुर
यसको चाहिँ यो कति न्यायोचित छ त्यसको बारेमा गुण र दोषको आधारमा चाहिँ हामीले भन्ने मौका मिल्यो भने चाहिँ हामीलाई सबभन्दा ठुलो सहयोग त्यही हुन्छ।
हजुर हजुर
र यसमा हामीले हाल जुन सुरुवाती कदमहरू चालेका छौँ त्यसमा सरकारी निकायका व्यक्तिहरूले आफै सहभागी भएर पनि हामीलाई प्रेरणा दिनुभएको छ। उहाँहरूले आफैले पनि यो गर्नुपर्ने कुरा रहेछ र यसलाई चाहिँ स्थानीय संयन्त्रमा जुन अहिले हाम्रो अवसर आएको छ न्यायिक समिति भनेर, त्यसमा यसलाई प्रयोग गर्न सकिन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
अनि अन्तिममा जस्तै न्यायिक समिति छ, हामीसँग संयन्त्र त छ, तर संयन्त्र भयो, सफ्टवेयर खै, हार्डवेयर त हामीसँग छ, सफ्टवेयर चाहिँ के? अब मेलमिलाप गर्ने भनेर भन्ने स्थानीय निकायमा घटेका, स्थानीय तहमा घटेका घटनाहरूलाई उहाँहरूले सम्बोधन गर्ने भनेर त भन्ने, तर गर्ने कसरी, गर्ने गुदी तरिका प्रक्रिया के, माध्यम चाहिँ यो बन्न सक्छ।
हजुर एउटा माध्यम। हजुर हो। हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ।
हजुर,
अन्तमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला हामीले न्यायको बारेमा, कानुनको बारेमा जुन खालको बहसहरू गरिरहेका छौँ त्यो बहसहरूलाई हामीले एकचोटि, ती बहसहरूकै बारेमा हामीले एकचोटि सोच्नुपर्ने आवश्यकता छ, फर्केर हेर्नुपर्ने आवश्यकता छ।
फर्केर हेर्नु पर्यो।
कसलाई केन्द्रमा राखेर हामीले बहसहरू गरिरहेका छौँ त्यो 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 पक्षलाई हामी सबैले ध्यान दिन सक्यौँ भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर
त्यो गर्न सक्यौँ भने हामी सबैलाई, हामीले जुन शान्तिपूर्ण न्यायपूर्ण समाजको कल्पना गरेका छौँ, शान्तिपूर्ण न्यायपूर्ण भन्दै गर्दाखेरि शान्तिमा पुग्ने बाटो हामीले कसलाई शान्तिमा पुग्ने माध्यम बनाइरहेका छौँ? कानुनलाई शान्तिमा पुग्ने माध्यम बनाइरहेका छौँ कि न्यायलाई शान्तिमा पुग्ने माध्यम बनाइरहेका छौँ? पुनर्स्थापनामुखी न्यायले न्यायबाट शान्तिमा पुगिन्छ भन्छ, कानुनबाट होइन न्यायबाट पुगिन्छ भन्छ।
हजुर
त्यो बाटोमा जाने एउटा प्रयास, त्यो बाटो खन्ने एउटा प्रयास चाहिँ हामीले गरेका छौँ र अवसर मिल्यो भने पुनर्स्थापनामुखी न्यायसँग सम्बन्धित लेखहरू, रचनाहरू, भिडियोज, डकुमेन्ट्री अनलाइनमा जति पनि पाइन्छ एकचोटि खोलेर हेरिदिनु होला। हामी आफै पनि यसमा सम्मिलित छौँ, यहाँहरूसँग कुनै पनि बेला कुरा गर्न हामी तयार छौँ, उत्सुक पनि छौँ।
हजुर हजुर
त्यो अवसर यहाँहरूले जुटाइदिनु भयो भने राम्रो पनि हुन्छ। खालि एउटा संवाद गर्ने वातावरण बनोस्, नयाँ न्यायको बारेमा, खास न्यायको बारेमा संवाद गर्ने वातावरण बनोस्, त्यही हो।
हजुर, धन्यवाद हाम्रो स्टुडियोसम्म आउनुभयो।
र हजुर
यो अलिकति फरक विषय, अलिकति नेपालको एउटा कानुनी क्षेत्रमा चलेको एउटा नयाँ बहस भनौँ न, यो विषयमा चाहिँ अलिकति जति कुरा चाहिँ सम्बन्धित निकाय र व्यक्तिहरूले बुझ्नुपर्ने हो त्यो कुरा चाहिँ अलिकति बुझाउने एउटा कोसिस गरिदिनु भयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। जुन हामीले सुरुवाती कदमहरू चाल्न खोजेका छौँ यो विषयलाई अगाडि बढाउन यहाँले आएर एक दुई शब्द, एक दुई विचार राख्ने मौका जुन दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र गोर्खा एफएमलाई धेरै धन्यवाद र प्रविधिमा सहयोग गर्ने साथीहरूलाई पनि धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ पुनर्स्थापनामुखी न्यायका विज्ञ एवं अधिवक्ता राम तिवारीसँग। पुनर्स्थापनामुखी न्याय के हो, यसमा नेपाली सन्दर्भ कस्तो छ, अन्तर्राष्ट्रिय अभ्यास सँगै नेपालको न्याय प्रणालीले सुधार गर्नुपर्ने कुराहरू लगायतका विषयवस्तुमा हामीले कुरा गऱ्यौँ र यसमा अन्तर्राष्ट्रिय अभ्यासमा जे जे देखिएका छन् र पछिल्लो समय नेपालमा पनि यही विषय, तिनै विषयहरूलाई चाहिँ एउटा अँगालेर एउटा नयाँ विषयमा चाहिँ एउटा न्यायको विषयमा अलिकति फरक र बेग्लै बाटोलाई चाहिँ स्थापित गरेको खण्डमा चाहिँ पीडित र पीडक दुवैले न्यायको अनुभूति गर्न पाउने वातावरणको सिर्जना गर्नका लागि चाहिँ सबैले सबै क्षेत्र निकायको चाहिँ ध्यान जानु जरुरी छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको जानकारी गराउँदै अर्को साता नयाँ विषय र नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। प्रविधिमा साथ दिनुहुने मित्र लक्ष्मण ऋषिजीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अधिवक्ता लक्ष्मीप्रसाद मैनाली लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। गोर्खा एफएम सुन्दै रहनुहोला। नमस्कार, शुभरात्रि।
Gorkha FM 93 megahertz।